सधैँ चाहिँ आज पनि धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले यो मेरो झापा हल्दीबारी 5 नम्बर जुन चाहिँ म पहिले बसेको ठाउँ र बुवा मामी यहीँ बस्नुहुन्छ र आज हामीले यो ठाउँमा चाहिँ हामी रिजालको कुलिङ भन्ने ट्याङ्की 1000 लिटरको जोडेको छौँ। र यो ट्याङ्की हामीले यस्तो तरिकाले जोडेको छौँ जब कि कहिलेकाहीँ पानी घरमा कोही नहुँदा पानी लगाइएको छ भने घरहरू जस्तो तपाईँको यहाँबाट मुनि झर्ने सम्भावना हुन्छ नि पानीले, पछि गएर यहाँ लेउ पलाउँछ, जसको कारणले गर्दा समस्या आउँछ बारम्बार। त्यसैले हामीले यसमा यो ट्याङ्की निपुल, युनियन अनि गेट बल लगाएर हामीले यसरी पानीलाई ओभरफ्लो बनाएको छौँ। र पानीको इनलेट भनेको हाम्रो माथिबाट छ र जुन चाहिँ सजिलोसँगले भित्र छिराउन सकिन्छ, किनकि माथिबाट जहिले पनि इनलेट गर्नुपर्छ। र आउटलेट हामीले यसरी जुन चाहिँ हामीले यो ओभरफ्लो आउटलेटलाई यसरी हामीले बाहिर कटाएको छौँ। हो यस्तो तरिकाले जोड्यो भने चाहिँ भोलि गएर कुनै पनि घरमा पानी फोहोर मैला जम्मा हुने, लेउ पलाउने समस्या हुँदैन र भित्र सफा हुन्छ, भुइँ पनि सफा हुन्छ जहिले पनि। र यसरी हामीले जोडेको छौँ यो हल्दीबारी 5 नम्बर। र आज हामीले प्लम्बिङको काम पुरै फिनिस गरेको छौँ है, प्लम्बिङको काम पुरै फिनिस गरेको छौँ र वायरिङको पनि हामीले फिनिस गरिसकेका छौँ। यो घर बनाएको भिडियो त मैले पहिले नै लगाइसकेको छु युट्युबमा जुन ढलाइ गर्दाखेरिको। र यो हाम्रो रेडी भएर हाम्रो यस्तो अवस्थामा छ। र यो हाम्रो बाथरुम पनि आज टाली मार्बल लगाएर हामीले रेडी गरेका छौँ। त्यसै गरी हाम्रो बेसन यहाँ टाली लाउनु बाँकी छ अलिकति, चाहिँ बेसनले पनि स्ट्यान्डवाला बेसन राखेको छौँ यसरी यस्तो तरिकाले राखेका छौँ। र हाम्रो यो टाली अब फिनिसिङ आउनु बाँकी नै छ। र मैले चाहिँ धाराहरू जोडिसकिसकेको छु। यो कर्नर 3 पिसवाला कर्नर सबकेस राखेको छु जुन चाहिँ स्याम्पूहरूको लागि एकदम सजिलोसँगले हामीले चलाउनु सजिलो होस् नुहाउँदाखेरि यो हरेक कुराहरूमा। र यसमा पुटिङ गर्नु बाँकी छ। र हाम्रो यहाँ चाहिँ पेना बसेको छ। र हाम्रो यो चाहिँ हाम्रो लुगाहरू झुन्डाउने ह्याङ्गर जुन चाहिँ तावल रडको ठाउँमा यो मैले ह्याङ्गिङ यस्तो राखेको छु। यसो गर्दाखेरि एकदम सजिलोसँगले हामीले चलाउनु मिल्छ। त्यसरी उता धोउनु सानो। त्यसरी यहाँ बत्ती हामीले यहाँ यसरी फिट गरेको छौँ यो पछाडि साइडमा। ल यस्तो तरिकाले हामीले धाराहरूलाई फिट गरेको छौँ। र टालीको यो फिनिसिङ गर्न बाँकी नै छ, यसलाई पुटिङ गरेर सरसफाइ गर्न बाँकी छ। यो हाम्रो बेसन भयो, यो बाहिरपट्टि जुन चाहिँ हात धुनु लागि राखेको ठाउँ बेसन। र यो किचनमा पनि हामीले पुरै वायरिङ प्लम्बिङ दुइटै काम सकेको छौँ। र हामीले सिङ्क राखेको छौँ। र यो सिङ्क एकदम मैले सबै कुराहरू आफ्नै घरमा राख्दाखेरि व्यवस्थित तरिकाले राखेको छु। र यो हाम्रो सिङ्क भइहाल्यो। र किचन ऱ्याक जुन चाहिँ हाम्रो स्टिलको किचन ऱ्याक एकदम चल्तीमा छ, त्यो चाहिँ मैले यस्तो तरिकाले वालमा ड्रिलिङ गरेर राखेको छु है। यस्तो तरिका राख्दाखेरि सामान राम्रो पनि देखियो र हाम्रो पछि गएर सोकेस बनाउँदाखेरि अलिकति ठाउँलाई पनि सामानहरू धेरै हुन्छ नि त। र यहाँ चाहिँ बाबा मम्मीले यो किचन ऱ्याक बनाउनु भएको छ सामानहरू राख्नलाई एकदम ठुलो ठाउँ स्पेसमा। र यस्तो तरिका राख्दाखेरि सामानहरू धेरै अट्छ नि त, सजिलो हुन्छ जहिले पनि। र हाम्रो यो जुन यो छ हाम्रो यसमा ग्रानाइट राखेको छौँ है, यो त हाम्रो ग्रानाइट हो, ग्रानाइट राखेर हामीले राखेका छौँ यस्तो तरिकाले। र वायरिङको काम पनि हामीले पुरै सकेको छौँ घरमा, पर्दा लाउनेदेखि लिएर हरेक कामहरू यसमा रेडी गरेको छौँ, पङ्खाहरू जोड्नेदेखि लिएर। हामीले यहाँ यो सिटिङ रुम हो, यसमा चाहिँ अलरेडी हामीले 4वटा बत्तीको पोइन्ट बनाएको थियौँ जुन युट्युब भिडियोमा छ, त्यसमा सेम हाम्रो प्रोसेस 4वटा बत्ती नै राखेका छौँ। र हाम्रो यहाँ टिभी चाहिँ हामीले यहाँ राखेका छौँ है, टिभी यहाँ राखेको छौँ। पछि यसो अब आफूले चाहिँ आवश्यकता अनुसार सोकेस बनाउन सकिन्छ अथवा टिभी दराज बनाउनु मिल्छ नि त। त्यसमा चाहिँ हामीले नेटलाई चाहिँ हामीले माथि राख्छौँ। जहिले पनि घरमा नेट जोड्दै हुनुहुन्छ भने नेटको डाउनमा नराख्नु होला, हाइटमा राख्नुपर्छ, किनकि नेट राम्रोसँग चल्दैन नि त डाउन भएपछि। हो यसरी हामीले फिट गरेका छौँ। र यो सबै कामहरू कम्प्लिट भएको छ। र त्यसै गरी हामीले खानेपानीको धारालाई पनि हामीले यसरी जोडेको छौँ। पानी त कन्टिन्यू आउने रहेछ पानी चाहिँ, तर टाइम रेस्ट टाइम टाइममा आउने रहेछ पानी चाहिँ। र हामीले यो जति पनि यो घरहरू छ निर्माण पुरै फिनिस गरेका छौँ।
ल है, प्लम्बिङ अनि वायरिङ दुइटै काम हामीले सकेको छौँ आज आफ्नै घरमा। बत्तीहरूको रेडी छ, होल्डर आएछ बाहिर चाहिँ हामीले यहाँ 4 mm को तार लगाएर एमसिबी लाइट फिट गरेको छौँ मिटरलाई पनि, किनकि लुज भयो भने कम भयो भने एकदम समस्या आउँछ नि त, त्यही भएर जहिले पनि हेभी तार लाउनुपर्छ। ल आजलाई मेरो भिडियो वायरिङ एन्ड प्लम्बिङ दुइटै काम हल्दीबारीमा मेरो काम फिनिस भएको छ। अब यहाँ अलिकति बाँकी छ फिनिसिङ गर्नुलाई, त्यस पछाडि आउँछ हाम्रो फिनिसिङ। टाली तपाईँलाई कस्तो लाग्यो, मन पर्यो या परेन मेरो कमेन्ट गर्नुहोला टालीको लागि। मैले आफ्नो चोइसले लगाएको टाली यो चाहिँ। आजलाई मेरो भिडियो यति नै। तपाईँलाई काम गर्नु कुनै पनि कामप्रति जिज्ञासा छ, इच्छा छ, रहर छ, चाहना छ, कुनै पनि कुराहरू सोध्नु मन लागेको छ, तपाईँ घरमा कुनै समस्या छ भने हामीले सम्झिनु होला। धारा सम्बन्धी, प्लम्बिङ सम्बन्धी, वायरिङ सम्बन्धी, इन्भर्टर लाइनदेखि लिएर हरेक कुरा सम्बन्धी हामीलाई सम्झिनु होला। र नेपालभित्र या बाहिर जहाँबाट पनि मलाई एसएमएस गर्नुहुन्छ, युट्युबमा मेरो नम्बर छ र मेरो गुगलमा गएर नम्बर पनि पाउनुहुन्छ। तपाईँले राम्रोसँगले खोजेर मलाई सम्पर्क गर्नुहोला र मेरो युट्युब च्यानल सबभन्दा धेरैजना सबैजना नेपालीहरूले सब्सक्राइब गरिदिनु हुन भन्ने विनम्र अनुरोध गर्दछु।